हेमप्रभास नेपाली साहित्य क्षेत्रको एक प्रसिद्ध नाम हो। धादिङको कटुन्जेमा माता पिता चन्द्र कमल अधिकारीको कोखमा जन्मिएको भए पनि हेमप्रभासको बाल्यकाल भारतको पश्चिम बङ्गालमा बितेको थियो। साहित्य र समाजशास्त्रमा एमए सम्मको अध्ययन पूरा गरेका उनले चलचित्र निर्माण तथा निर्देशनमा डिप्लोमासम्मको अध्ययन गरेका छन्। सानैदेखि एकान्त प्रिय उनको रुचि साहित्य र सङ्गीततर्फ थियो। 2060 सालमा धादिङबाट आँखो खोला द्वैमासिक साहित्यिक पत्रिका उनकै नेतृत्वमा प्रकाशन हुन थालेको हो। उनको हालसम्म ओइलिएका कुसुमहरू गजल सङ्ग्रह 2061, पहाड बोकेर पहाडतिर कविता सङ्ग्रह 2066, सहर पसेको मान्छे लामा कविता सङ्ग्रह 2070, गीतै गीतको गाउँ कविता सङ्ग्रह 2071 र उल्झन उपन्यास 2074 गरी 5 पुस्तकाकार कृति प्रकाशित छन्। यसका साथै गरिमा, मधुपर्क, मिरमिरे, शब्दयात्रा, कौशिकी, ज्योति, शब्द संयोजन, जनमत, भानु, तन्नेरी, कान्तिपुर, अन्नपूर्ण पोस्ट, नागरिक, नयाँ पत्रिका, सौर्य, हिमालय टाइम्स लगायत 3 दर्जनभन्दा बढी पत्र पत्रिकाहरूमा उनका थुप्रै फुटकर लेख रचनाहरू प्रकाशित भएका छन्। युवा तथा खेलकुद मन्त्रालयद्वारा आयोजित राष्ट्रव्यापी कविता प्रतियोगिता 2066, राष्ट्रव्यापी निबन्ध प्रतियोगिता 2067, राष्ट्रव्यापी कविता प्रतियोगिता 2068, नेपाल पर्यटन वर्ष सन् 2011 मूल समितिको सचिवालय घोराई दाङद्वारा आयोजित राष्ट्रिय कविता महोत्सव 2068, नेपाल प्रज्ञा प्रतिष्ठानद्वारा आयोजित राष्ट्रिय कविता महोत्सव 2068 र राष्ट्रिय कविता महोत्सव 2076का साथै उनी युवा वर्ष मोती पुरस्कार 2078बाट समेत पुरस्कृत छन्। कवितालाई जीवनको सुन्दर राजमार्ग बनाएर निरन्तर हिँडिरहेका उनको पहिलो एकल कविता वाचन 2068 सालमा शुभारम्भ the musical journey ललितपुरले आयोजना गरेको थियो। त्यसपछि क्रमशः बुकी साहित्य प्रतिष्ठान बनेपा, हाम्रो मजेरी साहित्य प्रतिष्ठान भरतपुर चितवन, उज्यालो लालटेन प्रतिष्ठान बुटवल, काव्य मुसायरा काठमाडौँ, सन्ध्या साहित्य भक्तपुर, लुनकरणदास गङ्गादेवी चौधरी साहित्य कला मन्दिर काठमाडौँ जस्ता सङ्घ संस्थाले उनलाई एकल एवं सामूहिक काव्य प्रस्तुतिमा उभ्याएका छन्। दृश्य मार्फत पनि कथाहरू भन्न रुचाउने उनले अनेकौं भिडियोहरूको निर्देशन मार्फत कलाको समृद्धिमा टेवा पुर्याएका छन्। रामकृष्ण ढकालको स्वरमा रहेको हावाको झोका, सुनितामी परियारको स्वरमा रहेको चाँदनीमा नुहाएर, झलक सङ्गीतमको स्वरमा रहेको परदेशीलाई, शिशिर योगीको स्वरमा रहेको हाँसो छैन, दीपक समीरको स्वरमा रहेको अलिअलि गर्दै, एम बराल र अन्जु पन्तको स्वरमा रहेको भर लाग्थ्यो, मनोज राज र सुजाता वर्माको स्वरमा रहेको वेदनाको बेल, प्रवीण बेटवालको स्वरमा रहेको तिम्रो मुहारमा, रवि थापा र अन्जु पन्तको स्वरमा रहेको आज म तिमीलाई, मनोज राजको स्वरमा रहेको देशको माया गर्नेहरू, पूर्णिमा लामाको स्वरमा रहेको तिम्रै हातको औँठी चिनो, मेलिना राई र सुरेन चन्दको स्वरमा रहेको कसले भन्यो, वर्षा दासको स्वरमा रहेको क्या बात, सफलता श्रेष्ठको स्वरमा रहेको महु नेपाली, सन्तोष अधिकारी र मिना निरौलाको स्वरमा रहेको लप्पन छप्पन, मनोज राजको स्वरमा रहेको एक्लो उदास जवानी, सरोज कोइरालाको स्वरमा रहेको माया केवल माया, निशा देसारको स्वरमा रहेको मै छोरीलाई, कन्हैया सिंह परियारको स्वरमा रहेको जुन गीत सुनेर, अशोक बराल र सोनिका केसीको स्वरमा रहेको पातै फरर, सरोज कोइराला र मेलिना राईको स्वरमा रहेको ऐलान, रामभक्त जोजिजुको स्वरमा रहेको दैवको लीला, सन्तोष श्रेष्ठको स्वरमा रहेको हिमाल झुक्न सक्छ, मेलिना राईको स्वरमा रहेको किन आउँछ याद तिम्रो, रामकृष्ण ढकालको स्वरमा रहेको आमा, सन्तोष श्रेष्ठको स्वरमा रहेको खोजिरहेछ देशले एक युग नायक, प्रवीण बेडवालको स्वरमा रहेको नजानी नजानी, प्रताप दास र प्रविशा अधिकारीको स्वरमा रहेको ए नैना, शिव परियारको स्वरमा रहेको सम्झौता, अनन्त केसी र प्रविशा अधिकारीको स्वरमा रहेको सानो कुरामा, सन्तोष श्रेष्ठको स्वरमा रहेको माया रानीलाई, सुजन थापाको स्वरमा रहेको कतिपल्ट बाल्न खोजे, साधना सरगमको स्वरमा रहेको शान्ति लगायत 100 भन्दा बढी गीतको उनले कुशल निर्देशन गरिसकेका छन् भने दर्जनौँ व्यावसायिक विज्ञापनहरूको पनि निर्देशन गरेका छन्। हाल वित्तीय साक्षरता आर्थिक मासिकका कार्यकारी सम्पादक रहेका उनी एडभर्टाइजिङ नेपालका कला निर्देशक पनि हुन्।